हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ म तुमलिङटार हुँदै नुम बजार जाँदैछु र आजको यो यात्रामा चाहिँ मलाई साथ दिने चाहिँ हाम्रो लक्ष्मण सर हुनुहुन्छ। र अहिले चाहिँ तुमलिङटारबाट हामी खाँदबारी जाँदैछौँ। त्यो खाँदबारी हुँदै चाहिँ हामी आज लुमदेखि माथि के अरे
लुम
के भोटखोलासम्मको यात्रा रहनेछ।
भोटखोला, भोटखोला।
साथीहरू भिडियो हेर्दै गर्नुहोला, माथिसम्मको म भिडियो राख्नेछु। र अहिले चाहिँ तुमलिङटारबाट लगभग 14-15 किलोमिटर माथितिर आइपुग्छु। खाँदबारी बजार आइपुग्न आँटेको छ। हामी दुईवटा मोटरसाइकलमा पछाडि साथीहरू पनि हुनुहुन्छ। खाँदबारी कटेर अगाडि बढिँदैछ भनेपछि अब हामी जाने भनेको यो बादलबारी पुग्नुपर्नेछ। लगभग 120 किलोमिटरको यात्रा। अहिले चाहिँ यो खाँदबारी बजारबाट माने भन्ज्याङतिर गइँदैछ।
कहिलेकाहीँ यात्रा गर्दाखेरि रमाइलोको लागि मात्र नभएर आफ्नो मेमोरी र हिँड्दाको यात्राको एउटा अविस्मरणीय क्षणलाई सम्झनाको लागि पनि बनाइन्छ। त्यसै क्रममा मैले आज यो यात्रामा सानो भिडियो बनाएको छु, जुन मेरो चाहिँ तुमलिङटारदेखि नुम बजारको छ भने नुम बजार पुगिसकेपछि माथि भोटखोला गाउँपालिकासम्मको मेरो भ्रमण रहनेछ। तपाईँहरूले यो मेरो भिडियोलाई साथ दिँदै गर्नुहोस्, यस्ता भिडियोहरू म हाल्दै गर्नेछु। अहिले चाहिँ म यो खाँदबारी बजार कटेर अगाडि यो माने भन्ज्याङ आइपुगेको छु। माने भन्ज्याङ अलिक अगाडि पछि यो पाङमा भन्ने ठाउँमा चाहिँ तपाईँले यो ठुलो ढुङ्गामाथि मूर्ति बनाइएको र यहाँ घुम्न आउने एउटा रमणीय स्पोट पनि देख्न सकिन्छ।
के को मूर्ति बनाइदियो? माने भन्ज्याङ कटिसकेको
माने कट्यो सर। अब यो पाङमा आइसक्यो।
पाङमा? ल खाँदबारीबाट माथि लाग्यो। घाम देख्ने लगभग अब बिहान अहिले 9 बजीसम्म भनेको यति नै होला। अब माथि पुग्दैछ। र पहिलोचोटि म चाहिँ जाँदैछु। अहिले सप्तकोशीको 7वटा कोशी चाहिँ म पुगिसकेँ भने अब हामी माथि जाँदाखेरि भनेको वरुण, सप्तकोशीको एउटा वरुण नदी चाहिँ पुगेको थिइनँ, वरुणको दोभानमा पुग्दैछु।
गऱ्यो।
र वरुणको दोभानमा पुगेर हेरौँ, मौसमले साथ दिएसम्म हामी नुहाउने पनि छौँ। चिसो छ भन्ने कुरो सुन्नमा आएको छ। लगभग हामी मकालु हिमालको चाहिँ पूर्वपट्टि साइडमा हुन्छौँ, त्यो बेला जाँदैछौँ। हेरौँ, अब बाटो पनि हाम्रो लगभग पिच बाटो सकिसकेको छ भने अब हामी अफरोड बाटो नै जाँदैछौँ। हामी खाँदबारीबाट निकै माथि आइसकेका छौँ। पिच गर्नको लागि यसरी खटिराखेका रहेछन् अफरोड बाटोमा। मान्छे त सबै तराईतिरका छन् त यार।
सबै रोडमा त सबै तराईको छ। यो कन्ट्र्याक्टै लिएको हो नि त लेबर कुन चाहिँ।
एउटा कुरा जानकारी गराइ पनि हालौँ, यो चाहिँ अरुण थर्डले पनि बाटो बनाउँदैछ र नेपालको एउटा तराई र माथि चाइना जोड्ने बाटो पनि हो यो। र अहिले चाहिँ यो माथिल्लो यो तुमलिङटार बजारभन्दा खाँदबारीभन्दा माथिल्लो बजार चाहिँ यो रोड चाहिँ अहिले युद्ध स्तरमा चाहिँ राम्रो बाटोको स्तर उन्नति र पिच गर्ने तर्खरमा भइरहेको देखियो। सायद लाग्छ नेपालको विकास यसरी नै हुने हो भने नेपालीले पनि चाँडै मुहार फेर्नेछन् जस्तो लाग्यो। पहाडमा यति ठुलो र यति राम्रो बाटो बन्दै गरेको सायदै यो मेरो यात्रामा पहिलो हुनेछ।
जे पनि गर्छ
त्यस्तो सामानहरू उठाउन पाउने त्यतिखेर।
त्यो आफूले बेचेर साध्यै थिएन नि, डर देखाइदिएको नि।
ए अँ
ओए निकै जाडो र निकै लेकरमा आइयो चिसो। कुन ठाउँ भन्छ यसलाई?
यो सर त्यो के अरे छ्याङकुटी भन्छ सर, छ्याङकुटी।
झ्याङकुटी? ढ्याङकुटी होला।
छ्याङकुटी।
छ्याङकुटी भन्ने ठाउँ आइसक्यो। बाटो धमाधम बनेको छ यहाँ। अरुण थर्डले बाटो बनाउने हो यो चाहिँ। 900 मेगावाटको यो मेगा प्रोजेक्ट नेपालको चाहिँ हाइड्रो, तर इन्डियाले लान्छ के गर्नु।
यस्तो छ बाख्रा चराउने यिनै बाजेहरू। अब
पानी पो परेछ कि क्या हो?
बाटो बाटो यिनीहरूको नाममा नाइटो झिक्ने हो के?
म चाहिँ अहिले निकै हाइटमा आइसकेको छु, चिसो चिसो मौसम र यो ठाउँबाट उता देवीखोला देखिन्छ भने अब लगभग हामी चिचिला बजारको छेउछाउ आइसकेका छौँ र यस अगाडि म जाँदाखेरि चिचिला बजार
यता त कटुस काफल पनि पाउने रहेछ क्या हो?
पाउँछ नि त, पाउँछ यता।
कटुस यो कटुस छैन, सानो खालको
त्यो होइन होला, यो चाहिँ हो।
यो सानो खालको होइन,
हजुर।
तर ठुलो खालको चाहिँ बाख्रालाई घाँस खुवाइहाल्दो रहेछ क्या।
पाउँछ।
ल अहिले म चाहिँ चिचिला गाउँपालिकाको चिचिला बजार आइपुग्दैछु। यो चाहिँ अब चिचिला गाउँपालिका यहाँनिर बाटो बनाउनलाई ओहो अलग अत्र चिचिला बजार।
कुनै समयमा यो खाँदबारीबाट चिचिला आइपुग्दाखेरि एक दिनको बाटो लाग्ने थियो र अहिले सवारी साधन र गाडीको सहज सुविधा भएकोले गर्दाखेरि
यहाँ प्रभु ब्याङ्कको त ब्रान्चै रहेछ होइन?
ब्रान्चेस
लगभग हामी यहाँ खाँदबारीबाट यहाँ आइपुग्दाखेरि हामी आधा घन्टाभन्दा
दारी लामा
दारी लामाको मूर्ति ल
केही समय बढी लाग्यो होला र त्यति छिटो आउने बाटो
त कति 7 वर्ष कि 14 वर्षमा,
वर्ष अरे
बनिसकेको छ र यो पिच बाटो बनिसकेपछि मलाई
107 वर्ष कि 14 वर्षमा बाँचेको थिएँ।
यो दारी लामा 114 वर्ष बाँचे भन्ने कुरा।
लाग्छ यो बजारले पनि मुहार फेर्नेछ।
यो दारी लामाको चाहिँ मूर्ति रहेछ चिचिला बजारमा।
114 वर्ष भनेको त टन्नै बाँचेको हो होइन?
टन्नै हो नि। बाटोहरू अलिक अप्ठ्यारो अप्ठ्यारो आउन थालिसक्यो। अब अघिको हेरिकन चाहिँ हिजो यो अस्ति 2 दिन अगाडि पानी परेकोले नि हिलो बढी छ। गाउँपालिकाको भवन त यता पर्छ होइन?
हजुर, यहाँ माथि।
ओहो गुराँस पनि फुलेको रहेछ।
बाटोमा गुराँस अनि कटुसको बोटहरू देख्दै गर्दाखेरि मलाई लाग्छ यो अब केही अगाडि गएपछि केही गुराँसहरूको बोटहरू देख्नेछु र हेरौँ समयले साथ दिएअनुसार गुराँस देखिएछ भने रुखैमा चढेर टिप्ने म कोसिस गर्नेछु।
गुराँसको बोट त देखियो। यसरी गुराँस खान पनि मिल्छ यो।
आउनु न सर, खेल्नु पर्ने भयो,
आउँदैन चिया बगान।
यहाँ गुराँस टिप्नु पर्यो नि त अब। ए अर्को मान्छे सरले भेट्नुभयो। गुराँस माथिपट्टि छ। गुराँस चाहिँ मजाले भक्क फुलेको छ है, तर अलिक कालो देखिँदो रहेछ। सबै यो त साह्रो चिप्लिँदो रहेछ नि त।
ए गुराँस टिप्न साथी।
कस्तो कालो कालो देखिन्छ कि के हो?
यतापट्टि चाहिँ धेरै छ सर। यता हेर्नु त, यतापट्टि, यताको यता।
लामो हात रहेछ सरको त, भेटिहाल्नु भयो।
ल फाइनल्ली गाइज, अब चाहिँ
हो लु सकियो अब चाहिँ।
बोटमै सकियो यार। कति जबरजस्ती चढेको त हिमाल।
त्यो सबै चिप्ली डह्रो चिप्ली।
अहिले हामी चाहिँ यहाँ के भन्ने ठाउँ अरे यो चिचिला भन्ने ठाउँमा रोकेर चाहिँ गुराँस टिप्ने कार्यक्रम भयो। अब आफू त त्यति रुख नचढ्ने, थोर थोरै रुख चढेर देखाइदिएको साथीहरू आत्ति त हाल। अहिले गुराँस टिप्यो, अब गाडीमा बस्ने सरर जाने। अब हामी खाना खान कति टाइम लाग्छ यहाँबाट? आधी घन्टा पछाडि खाना खाने ठाउँसम्म पुग्ने कुरो भयो। यहाँ चाहिँ अब कोही ठाउँमा झर्नुपर्ने, कोही ठाउँमा हिँड्नुपर्ने, गाह्रो छ। अब यो डोर्याएर हिँड्नु पऱ्यो यो हिलो बाटोले। यो हिजो अस्ति पानी परेर अलिकति चिप्लो रहेछ। हामी कुन ठाउँमा आइपुग्यौँ अहिले? देउराली। यहाँबाट नुम अझै आधा घन्टा हिँड्नु लाग्छ। अरुण जलविद्युत आयोजना भनेर चिचिला बजार आइपुग्यो।
नुम बजार।
अब चाहिँ हामी खाना खान आइपुग्यो बजार। बिचमा यो पनि गुराँस पनि टिप्यो होइन। नमस्कार हजुर, नमस्कार।
नमस्कार सरहरू, हाम्रोमा त राष्ट्रिय फुपा आएको छ, खाना पकाएर राखिदिएको छ, हेर्नु।
खाना पकाएर राखिदिनु भयो, तपाईँलाई फुल ल्याइदिएको।
मकालु गाउँपालिका डुल्न आउनुभएको रहेछ तराईबाट सरहरू।
पारा आयो।
ए हेर्नु, यहाँ नुममा ल्याइदिनु भएको अरे, नुमैबाट नुममा। अनि भोटखोलासम्म हिँड्नु भएको अरे, खाना खाँदै हुनुहुन्छ। उहाँहरूलाई शुभयात्रा।
धन्यवाद दिदी, मिठो खाना खुवाउनु भएको छ, मिठो पकाएर राखिदिनु भएको छ, तातो तातो खाना पाइएछ।
धन्यवाद सर, मिठो भनिदिनु भयो, तपाईँलाई धन्यवाद।
अहिले चाहिँ हामी नुममा खाना खाएर हामी चाहिँ यता यो भोटखोला भन्ने यता पऱ्यो होइन, हामी यो भोटखोला यता जाँदैछौँ भने यो चाहिँ अहिले ऊ त अलिकति देखिएको यो मकालु हिमाल, त्यो मकालु हिमालकै यस्तो हामी साइडमा जाँदैछौँ भने मकालु हिमाल यो ट्रेकिङको लागि जानको लागि चाहिँ यो तल देखिएको बाटो यो सर्लक्कै यो मकालु ट्रेकिङको लागि जान्छन् मान्छे चाहिँ।
हजुर उता।
हामी चाहिँ यो अहिले बाटो हुँदै, यो तलको बाटो हुँदै यता यो भोटखोला हामी जाँदैछौँ।
हजुर
भोटखोलामा स्पेसल के को लागि जाँदैछौँ भन्ने कुरो त पछि थाहा होला। तैपनि हामी त्यो सप्तकोशीको 7वटा नदीमध्ये चाहिँ एउटा यहाँ माथि नै मिसिने वरुण नदी चाहिँ हामी त्यो वरुण नदीको दोभानसम्म हामी आज पुग्छौँ। सम्भवतः त्यहाँसम्म आज हामी पुग्छौँ होला। फाइनल्ली अहिले म चाहिँ यो अरुण थर्डको मुहान मेन चाहिँ यहाँबाट सुरुङ मार्ग छेडेको ठाउँमा आइपुगेको छु।
अहिले चाहिँ हामी यो 900 मेगा वाटको चाहिँ यो अरुण थर्डको हामीले माथि मेन हेड यहाँबाट सुरुङ बनाएर तल जुन दिदिङबामा पानी झारिन्छ सो ठाउँमा आइसकेका छौँ।
यो अरुण खोलै होइन, अरुण खोलै यत्रो
र यहाँ चाहिँ मेन हेडमा चाहिँ निर्माण कार्य पनि तीव्र रूपमा र एक हिसाबले सुरुङ मार्ग चाहिँ सुरुङ चाहिँ खनिसकेको र अब यहाँ बाँध बाँध्ने कामहरू चाहिँ भइरहेको रहेछ।
खोलाबाट 900 मेगावाट चाहिँ उत्पादन गरेर इन्डियाले राम्रै गरेको छ यो। योजना चाहिँ यहाँ बन्दैछ। अहिले हामी अरुण खोला कटेर हामी चाहिँ अब भोटखोला गाउँपालिका हामी जाँदैछौँ।
जस नेपालको एउटा गर्वको कुरो र ठुलो प्रोजेक्टको रूपमा चाहिँ बन्दै गर्दा र यो ठाउँमा आइपुग्दा चाहिँ खुसी पनि लागेको छ। हाम्रो जलस्रोतको धनी देश यत्रो ठुलो प्रोजेक्ट यहाँ बन्दै गर्दाखेरि नेपालले पक्कै पनि केही विकासका खुड्किलाहरू मार्नेछन्। हामी यही क्रममा अब अगाडि जाँदै पनि छौँ।
अहिले चाहिँ यो अरुण थर्डको चाहिँ यो लगभग यो हाम्रो ड्रिल गरेको यो फर्स्टमा म आइपुगेको छु। यहाँबाट चाहिँ लगभग 23 किलोमिटर चाहिँ दिदिङबा यो सुरुङ मार्ग निकालेको छ र अहिले चाहिँ यो निर्माण कार्य तीव्र रूपमा देखिएको छ भने यो चाहिँ 900 मेगावाटको चाहिँ हाम्रो नेपालको चाहिँ मेगा प्रोजेक्टको रूपमा चाहिँ यो अहिले काम भइरहेको छ। जुन हामी आएको चाहिँ यो तल्लो बाटो हो, यो बाटो आएर चाहिँ अब हामी यता भोटगाउँ पालिका हामी यता जाँदैछौँ भने यो बाटोमा आउँदाखेरि यहाँ अब हेर्दाखेरि यहाँ सुक्खा देखिन्छ, तर अहिले चाहिँ यहाँ ड्रिल गरेर पानी उता निकालेको छ। खोलो चाहिँ यता अझै अगाडि छ, हामीले यहाँ सुक्खा देखे पनि। यो ठाउँमा आउन पाउँदा एकदम राम्रो रमणीय र यो पनि नेपालको एउटा शान जस्तो हो। तर यहाँको के गर्नु दुर्भाग्य नेपालीहरूको चाहिँ नेपालले विद्युत उत्पादन गर्न नसकेर इन्डियाले गरेर इन्डियाले लाँदैछ, यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो। अनि तपाईँ नेपाली कि भारती? 9 भलुवा अनि यो बनाउनेको नाम होला के हो?
होइन, नेतै हो मर्ने मान्छेको, अर्जुन
यो सुभाष अर्जुन
सुभाष चन्द्र कुइकेला रे।
सुभाष चन्द्र कुइकेले। ल यो नेताहरूको स्मृति पनि घुमियो। नेता त डरैरहेछन् तर कसरी हाम फालेछन् हौ।
अब चाहिँ ठ्याक्क गोला बजार, सानो बजार यतातिर
चाइनासँग जोडिएको गाउँपालिका भोटखोला आइपुग्यो। यहाँ चाहिँ आफै ड्राइभ गर्दैछ है। अब यहाँबाट हामीलाई पुग्न कति टाइम लाग्छ?
यहीँ परतिर। अब लक्ष्मी समुदाय भन्ने ब्याङ्क त्यहाँ।
ए लक्ष्मी ब्याङ्क पनि छ है यहाँ। यहाँ माइक्रो फाइनेन्स पनि छ कि?
माइक्रो फाइनेन्स त छैन। यो गोला बजार सकियो सर, अब यति हो गोला बजार।
सानो बजार यति नै हो।
हो, रेसकुमार भन्ने चाहिँ उयो पारी।
ए हामी आइपुग्यौँ लगभग। अब
यो कपासे भन्ने तुङखालिङ भन्ने चाहिँ यहाँ माथि सर, ऊ त्यो माथिको गाउँ।
हामीले नेटमा हेर्नु
हिँड्दै जानुपर्ने उयो उकालो।
उसको घर मेन चाहिँ त्यहाँ हो तुङखालिङमा,
अहिले बस्नु चाहिँ यहाँ बस्दो रहेछ।
यो पारिपट्टि यो गाउँमा।
तपाईँको उयो पारी यहाँ बाइक राख्ने अनि यहाँ पुल तरेर जाने।
बच्चाले दुःख ल खच्चर आयो है, खच्चर खच्चर आयो। यो पहाडको चाहिँ ढुवानी सेवा हो। के लिएर हिँडेको भाइ यो?
त्यो चाहिँ किन कतिमा बिक्छ यो? यस्तो त टन्नै पाउँछ नि जङ्गलभरि, कसरी बिक्छ?
कहाँ कहाँ पाउँछ
हजुर, यो कुखुरालाई चारो दिने बनाउँछ नि।
हो र? भिडियो खिच्यो त्यसको?
खिच्यो
ए राम्रो भयो। उमर के अरे
उयो के अरे कपासे।
कपासे। ल कपासे गाउँमा आइयो, बसियो, मजाले घुमियो, चिसो खाइयो, अब हिँड्यो।
कपासे
अब यहाँ माथि अब वरुण खोला जानु छ। अब यो अरुण सकेर अब कस्तो छ आजको ट्रिप? ठिक छ?
ठिकै छ, ठिक छ।
ठिक छ होइन? बिदा ठिक छ? ल यस्तो छ है। ल यो वरुण खोला आइसके, त्यहाँ अरुण खोला त्यो पारिपट्टि अरुण खोला पनि आइपुग्यो। यो चाहिँ अहिले भोटखोला गाउँपालिका, यो चाइनासँग जोडिएको यो गाउँपालिका हो। यो माथि यो अगाडिपट्टि देखेको यो माथि डाँडाको बाटो चाहिँ यो चाइना उतापट्टि जाने हो। र अहिले म वरुण बजारको यो भोटखोलामा यो वरुण नदीमा हालेको पुलको यो माथिपट्टि यो चाहिँ स्पेसल्ली वरुण खोलामा चाहिँ यहाँ चाहिँ खोला छैन अरे, मुहानबाट निस्किने चाहिँ यो चाइनाबाट एकैचोटि यहाँ निस्किने खोला हो भनेर भनेको छु। साथीहरू उहाँ हिँड्दै जाँदै हुन्छ, म पनि त्यहाँ जाँदैछु। अहिले यो बाटो चाहिँ निकै अप्ठ्यारो छ, यस्तो यो भिरालो बाटो चाहिँ चेपोबाट जानुपर्छ। यो चाहिँ यहाँ यस्तो गुफाबाट यो चाहिँ यसरी जानुपर्छ। यहाँ चिप्ल्यो भने तल खोलामा पुगिन्छ। यस्तो पानीले एकदम चिप्लो बाटो भएको छ होइन। बाब्योको समाउँदै हिँड्ने होइन। त्यसरी अहिले चाहिँ यो अगाडिको यहाँ चेपबाट यो मुहानबाट चाहिँ वरुण खोला निस्किएको छ भन्ने कुरा आयो। म त्यहाँ हेर्न जाँदैछु। यो चाहिँ चाइना जाने बाटो हो होइन। यहाँ निकै यो कुन बेला हो यो शिवरात्रिको बेला इन्डियन मान्छेहरू पनि टन्न आएर यहाँ घुम्ने नुहाउनेहरू चाहिँ गर्दा रहेछन्। धार्मिक ठाउँ पनि रहेछ। लुन्दरहरू टाँगेको देखेर ठिक छ, गएर हेरौँला कस्तो छ भन्ने कुरो। अनि यहाँ साथीहरूले चाहिँ स्वर्गको टुक्रा हो पनि भनेछन्। अब अझै हेर्नै बाँकी छ होइन। साथीहरू रमाएर बसिरहेछ। आमामामा, ल हो ल हो, राम राम राम, यस्तो रहेछ नि। यहाँदेखि उता खोला चाहिँ छैन, यहीँबाट निस्केको पानी हो यो चाहिँ। ल हेर्नु, ल ल वरुण खोला यो चाहिँ उता चाइनाबाट दुलो परेर एकचोटि यहाँ निस्केको अरे होइन। यहाँनिर छ यसको मुहान। यहाँ चाहिँ यो चाहिँ खतरा। यहाँबाट अब वरुण कुवा तल ऊ कम्मर खोला मिसिन्छ यो। ल खुसी लाग्यो यो ठाउँमा साथीहरूले ल्याइदिएकोमा। फाइनल्ली म चाहिँ बिहान 6 बजेदेखि उठेर यो विशेष ठाउँमा जान्छु भनेर सोचेको होइन। म चाहिँ त्यहाँ आइपुगेको छु। स्पेसल्ली मैले कहाँ हो त भन्दाखेरि मैले 7वटा कोसी मध्ये सबै 6वटा म कोसी पुगिसकेको थिएँ, तर एउटा कोसी बाँकी थियो, जुन चाहिँ यो वरुण भन्ने चाहिँ सप्तकोसीको एउटा वरुण नदीमा आइपुगेको छु। र यो ठाउँमा ल्याउनको लागि मेरो विशेष साथीहरूको टोलीलाई पनि धन्यवाद दिन चाहन्छु। र एकदमै यहाँ आइसकेपछि चाहिँ एकदम रमाइलो, यति रमाइलो ठाउँ होइन, यति धार्मिक स्थलमा आए जस्तो पनि लाग्यो है। अब यस आउँदा ढिलो भए पनि अब फर्किन त सम्भव छैन, हामी बिच बाटोमा बास बस्छौँ। भए पनि यो ठाउँमा आइपुग्दा चाहिँ एकदमै खुसी र राम्रो। फेरि पनि कोही साथीहरूलाई आउनु पर्यो भने चाहिँ बाटो राम्रो छ, अत्यन्तै राम्रो ठाउँमा आइन्छ। नेक्स्ट टाइम तपाईँहरू पनि आउनु होला। धन्यवाद। भगवान्को यहाँ प्रतिमा पनि छ, यो वरुण नदीकै उसमा चाहिँ राखिएको छ र यहाँ पनि यहाँ दर्शन गर्न पाइन्छ।
चक्लेट पनि छ,
चक्लेट पनि छ, यो प्रसाद खान पाइन्छ।
प्रसाद हो, प्रसाद।
आजको मेरो यात्रा यो वरुण खोलासम्म थियो। म वरुण खोलासम्म आइसकेको छु र यो वरुणको छाल र उम्लेको यो पानीको वेग आजको निकै सङ्लो र राम्रो छ पानी देखिएको। यो माथि झोलुङ्गे पुल छ, यता यो चाइना जाने यो पुल छ यतातिर। यहाँ साथीहरूले चाहिँ आफ्नो बनाउँदैछन्